ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2082 साल कार्तिक 29 गते शनिबार, तदनुसार 15/11/2025। प्यारे बाबा जो वरदाता भाग्य विधाता हुनुहुन्छ र बाबा हामी बच्चाहरूलाई सत्य ज्ञानद्वारा, आफ्नो सत्सङ्गद्वारा हामीलाई सौभाग्यशाली बनाउँदै हुनुहुन्छ। र बाबा भन्नुहुन्छ सौभाग्यशाली तब बन्छौँ, सौभाग्यशालीको अर्थ हो जो सर्वप्राप्ति हुन्छ। र सर्वप्राप्तिको आधार भनेको हामी सबैलाई थाहा छ कि हाम्रो श्रेष्ठ कर्म हो। र श्रेष्ठ कर्मको लागि हामीलाई श्रेष्ठ हाम्रो चरित्र हुनुपर्छ। र श्रेष्ठ चरित्रको लागि, दिव्य गुणको धारणाको लागि हामीलाई शक्तिको आवश्यकता छ। र त्यो शक्ति भनेको हामी एक निराकार परमात्मा शिव बाबाबाट पाउँछौँ। र बाबाको यादको लागि पनि सबैभन्दा पहिला त आफूलाई आत्मा निश्चय गर्नु छ, किनकि अस्ति नै बुधबारको दिन पनि याद गर्नुभयो होला, सम्पूर्ण मुरली नै देही अभिमानीमा थियो। त यसरी बाबाले हामीलाई याद दिलाउनु भएको छ कि बाबाको यादको सदा यादमा रहने, चरित्र सुधार्ने। र त्यसको लागि बाबाले आज चार्टको पनि कुरा गर्नुभयो कि कति समय म बाबालाई याद गर्छु, यो चार्ट राख्ने, र कतिको ममा दिव्य गुणको धारणा भयो यो पनि चार्ट राख्ने, आफ्नो चरित्रको चार्ट राख्ने। र यसरी बाबाले बताउनु भयो कि यो चार्टबाट हामीलाई थाहा हुन्छ कि म कति अगाडि बढ्दैछु या पछाडि नै छौँ, के के धारणा भयो, अझ के के गर्न बाँकी छ। त्यसरी चार्टलाई हामीले विशेष ध्यान राख्नु छ र यसलाई हामीले निरन्तरता दिनु छ, किनकि बाबाले भन्नुभयो परिस्थिति त अनेक आउँछ, किनकि हामी कलियुगी संसारमै छौँ। जस्तोसुकै परिस्थितिमा पनि दुखी नहौँ, किनकि बाबाको याद आउँछ भने खुसी हामीलाई अनुभूति हुन्छ। त्यसैले जस्तो परिस्थितिमा पनि बाबाले भन्नुहुन्छ रुनु छैन, हैन, बाबाको यादबाट सबैलाई एउटा खुसीको वातावरण बनाइदिनु छ। त यो पनि त एउटा चेकिङ भयो कि परिस्थितिमा हाम्रो अवस्था के हुन्छ। तर यसरी बाबाले आज विशेष हामीलाई चेकिङमा जोड दिनुभएछ। त यो सबै कुराबाट नै अन्तमा हामी सौभाग्यशाली बन्छौँ। प्यारे बाबा भन्नुहुन्छ, मिठे बच्चे आफ्नो चरित्र सुधार्नको लागि यादको यात्रामा रहनु छ। बाबाको यादले नै तिमीलाई सदा सौभाग्यशाली बनाउँछ। प्रश्न, अवस्थाको परख कुन समयमा हुन्छ? राम्रो अवस्था कसको भनिन्छ? बाबा सोध्दै हुनुहुन्छ कि हाम्रो अवस्था कस्तो छ। अहिले हेर्दा म त एकदम सम्पूर्ण बनिसकेँ, हैन? वास्तवमा कुन बेलामा सच्चा सच्चा हाम्रो अवस्थाको परख हुन्छ र राम्रो अवस्था कस्तोलाई भनिन्छ? बाबाले उत्तर बताउनु भयो, अवस्थाको परख बिमारीको समयमा हुन्छ। बिमारीमा पनि खुसी लागिरहोस् र हँसिलो अनुहारले सबैलाई बाबाको याद दिलाइराख। यही हो राम्रो अवस्था। यदि आफै रोयो, उदास भयो भने अरूलाई हँसिलो कसरी बनाउँछौ? जे सुकै होस् रुनु हुँदैन। बाबा भन्नुहुन्छ हाम्रो अवस्थाको परख कतिखेर हुन्छ? जब हामी बिरामी हुन्छौँ, हैन? बिमारीको बेलामा बाबा भन्नुहुन्छ रोएर बस्नु छैन, दुखी हुनु छैन, अनुहारलाई हँसिलो बनाउनु छ र अरूलाई पनि बाबाको याद दिलाउनु छ, हैन? त बाबा भन्नुहुन्छ यदि रोयौँ, उदास भयौँ भने अरूलाई कसरी हामीले हँसिलो बनाउन सक्छौँ? त्यसैले जेसुकै भए पनि बाबा भन्नुहुन्छ रुनु छैन। आफू पनि बाबाको यादमा त्यस्तो बेलामा हँसिलो अनुहार राखेर अरूलाई पनि बाबाको याद दिलाउन सकौँ, यो हो सबैभन्दा राम्रो अवस्था।
यसमा हामीलाई के याद आयो? हाम्रो दादीजीहरू याद आयो। हस्पिटलमा पनि हैन, आफ्नो बिरामी हुँदा पनि आफ्नो बिरामीलाई भुलेर देही अभिमानी अवस्थाको कारणले, बाबाको यादको कारणले डाक्टरहरूलाई पनि के गर्नुहुन्थ्यो? बाबाको याद दिलाउनुहुन्थ्यो। डाक्टरहरूलाई पनि सोध्नुहुन्थ्यो कि हजुरलाई कस्तो छ, ठिक छ? त्यही डाक्टरलाई अचम्म लाग्थ्यो कि ओहो, यस्तो बेलामा पनि हामीलाई ठिक छ भन्नु। त यो हो विशेष उच्च अवस्था। त्यसैले बाबाले हामीलाई पनि त्यो प्रेरणा दिइराख्नु भएको छ। ओम शान्ति। दुई शब्द गायन गरिन्छ, दुर्भाग्यशाली र सौभाग्यशाली। सौभाग्य गयो भने दुर्भाग्य भनिन्छ। स्त्रीको पति मरेमा त्यो पनि दुर्भाग्य भनिन्छ, विधवा हुन्छन्। अहिले तिमीलाई थाहा छ हामी सदाको लागि सौभाग्यशाली बन्छौँ, त्यहाँ दुःखको कुरा हुँदैन। हामी सदाको लागि सौभाग्यशाली, भले शरीरको पतिले शरीर छोडे पनि हामी सौभाग्यशाली। किन कि हामी सबैले को पाएका छौँ? पतिको पनि पति शिव बाबा। मृत्युको नाम हुँदैन, विधवा नाम नै हुँदैन। विधवालाई दुःख हुन्छ, रोइरहन्छन्। साधु सन्त भए पनि यस्तो होइन, उनीहरूलाई कुनै दुःख हुँदैन। कोही पागल बन्छन्, बिरामी रोगी पनि हुन्छन्। यो हो नै रोगी दुनियाँ। सतयुग हो निरोगी दुनियाँ, हैन? यो रोगी दुनियाँ, किनकि पाँच विकारको रोगले धेरै थोरै सबै ग्रसित छन् आत्माहरू। तिमी बच्चाहरूले बुझेका छौ, हामीले विश्वलाई फेरि श्रीमतमा निरोगी बनाउँछौँ। यस समयमा मानिसहरूको चरित्र धेरै नराम्रो छ, तर चरित्र सुधार्ने पनि अवश्य विभाग हुन्छ। स्कुलमा पनि विद्यार्थीहरूको रजिस्टर राखिन्छ, उनीहरूको चरित्रको विषयमा थाहा हुन्छ। त्यसैले बाबाले पनि रजिस्टर राख्न लगाउनु भएको थियो। हरेकले आफ्नो रजिस्टर राख, चरित्र हेर्नु छ, हामीले कुनै भुल त गर्दैनौँ। पहिलो कुरा त बाबालाई याद गर्नु छ, उहाँबाट नै तिम्रो चरित्र सुध्रिन्छ। चरित्र सुधार्नको लागि पहिलो कुरा बाबाको याद, किनकि गल्ती गर्छौँ, कमी कमजोरी छ, थाहा छ गर्न हुँदैन, फेरि पनि हुन्छ, आफ्नो कन्ट्रोलमै हुँदैन। कारण किन कि शक्ति छैन। त्यसैले बाबाले भन्नुभयो चरित्र सुधार्नलाई पहिलो कुरा हो बाबाको याद। बाबाको यादबाट हामीमा त्यो शक्ति आउँछ। आयु पनि लामो हुन्छ एकको यादबाट। यी त हुन् ज्ञान रतन। यादलाई रत्न भनिँदैन, यादबाट नै तिम्रो चरित्र सुध्रिन्छ। यो 84 जन्मको चक्र तिमी सिवाय अरू कसैले सम्झाउन सक्दैन, हैन? यादलाई बाबाले रत्न भन्नुभयो भने ज्ञानलाई के भन्नुभयो? रत्न। त्यो ज्ञान पाएर त बाबालाई चिन्यौ नि, ज्ञानद्वारा आफूलाई चिन्यौ त चिनेर यत्रो पुरुषार्थबाट हामी सतयुगी दुनियाँमा जान्छौँ। कारण केबाट? ज्ञानबाट। त्यसैले बाबाले ज्ञानलाई के भन्नुभयो? रत्न भन्नुभयो। यो 84 जन्मको चक्र तिमी सिवाय अरू कसैले सम्झाउन सक्दैन, यसमा नै सम्झाउनु छ विष्णु र ब्रह्मा। शङ्करको त चरित्र भनिँदैन। तिमी बच्चाहरूलाई थाहा छ ब्रह्मा र विष्णुको आपसमा के कनेक्सन छ। विष्णुका दुई रूप छन्, यी लक्ष्मी नारायण। उनीहरूले नै फेरि 84 जन्म लिन्छन्। 84 जन्ममा आफै पूज्य र आफै पुजारी बन्छन्। प्रजापिता ब्रह्मा त अवश्य यहाँ नै हुनुपर्छ नि। साधारण तन चाहिन्छ, धेरै जसो यसमा नै अल्मलिन्छन्। ब्रह्मा त हुनुहुन्छ नै पतित पावन बाबाको रथ भनिन्छ पनि, दूर देशका रहने वाला आया देश पराया, पावन दुनियाँ बनाउने वाला पतित पावन बाबा पतित दुनियाँमा आउनुभयो। पराया देश बाबाको किन आफ्नो देश होइन? किनकि यो पतित दुनियाँ बाबाले बनाउनु भएको होइन। बाबाले बनाउनु भएको दुनियाँ त पावन दुनियाँ थियो, यो त रावणले बनायो। त्यसैले बाबाले भन्नुभयो पराया देशमा आयो। पतित दुनियाँमा एकजना पनि पावन हुँदैन। अहिले तिमी बच्चाहरूले बुझेका छौ हामीले कसरी 84 जन्म लिन्छौँ। कसैले त लिन्छन् होला नि, जो पहिला सुरुमा आउँछन् उनीहरूको नै 84 जन्म हुन्छ।
सतयुगमा देवी देवता नै आउँछन्। मानिसहरूको अलिकति पनि ख्याल चल्दैन, 84 जन्म कसले लिन्छन्? समझको कुरा हो। पुनर्जन्म त सबैले मान्छन्, 84 पुनर्जन्म हुन्छन् भन्ने कुरा बडो युक्तिले सम्झाउनु छ। 84 जन्म त सबैले लिँदैनन् नि, कहाँ सबै सँगै आउँछन् र शरीर पनि सँगै छोड्छन्। भगवान वाच पनि छ, तिमीले आफ्ना जन्महरूलाई जाँदैन, भगवानले नै बसेर सम्झाउनुहुन्छ। सबैको 84 जन्म हुँदैन, किनकि हामीलाई थाहा छ यहाँ हरेक एक्टर आफ्नो समयमा आउँछन्, एकैपल्ट आउँदैन। त्यसैले सबैको 84 जन्म हुँदैन। र हामीले आफ्नो जन्मलाई जानेका थिएनौँ, किनकि हामी नै देवी देवता सुरुमा आएका थियौँ दिव्य आत्माको रूपमा, जो स्वयं भगवान बसेर अहिले हामीलाई सम्झाउँदै हुनुहुन्छ। त्यसैले हामी के भयो, यो पनि त हाम्रो एउटा सौभाग्यको कुरा हो। तिमी आत्माहरूले 84 जन्म लिन्छौ, यो 84 को कहानी बाबा बसेर तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ। यो पनि एक पढाइ हो। 84 को चक्र जान्न त धेरै सहज छ। अरू धर्मकाहरूले यी कुरालाई बुझ्दैनन्। तिमीहरूमा पनि कुनै सबैले 84 जन्म लिँदैनन्। हामी ब्राह्मणमा पनि त सबैले 84 जन्म त लिँदैनन्। कोही सतयुगको सुरुमा, कोही बीचमा, कोही लास्टमा। सबैका 84 जन्म हुने भए त सबै सँगै आउँथे। यो पनि हुँदैन। सारा कुरा पढाइ र यादमा आधारित छ। त्यसमा पनि नम्बर 1 हो याद। बाबाले दिइसक्नु भएको छ, सबै ज्ञान सागरको ज्ञानलाई हप गरेका छौँ, तर त्यसलाई धारणा गरेर प्राप्ति गर्नको लागि त योगको बल चाहियो। त्यसैले बाबाले भन्नुभयो मेन कुरा हो ज्ञान र योग, त्यसमा पनि मुख्य हो याद। किनकि अर्को दुईटा सब्जेक्ट छ नि, धारणा र सेवा, यो पनि के को आधारबाट? यादको बलबाट। मुस्किल विषयमा नम्बर धेरै मिल्छ, त्यसको प्रभाव पनि हुन्छ। उत्तम, मध्यम, कनिष्ठ विषय हुन्छ नि। यिनमा छन् दुई मुख्य विषय। बाबा भन्नुहुन्छ मलाई याद गरेमा सम्पूर्ण निर्विकारी बन्छौ र फेरि विजयमालामा उनिन्छौ। यो हो दौड। पहिला त आफूलाई हेर्नु छ, मैले कहाँसम्म धारणा गरेको छु, कति याद गर्छु, मेरो चरित्र कस्तो छ। यदि ममा नै रुने बानी छ भने अरूको हर्षित मुख कसरी बनाउन सक्छु? मै बरु उदास छु, दुखी छु, मेरै अनुहार न्याउरो छ भने अरूलाई मैले कसरी हँसाउन सक्छु, खुसी बनाउन सक्छु? बाबा भन्नुहुन्छ जो रुन्छन् उनीहरूले गुमाउँछन्। बाबा भन्नुहुन्छ जिने रोया तिन खोया, जेसुकै होस् तर रुने आवश्यकता छैन। बिमारीमा पनि खुसीले यति त भन्न सक्छौ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यति त हामी सन्देश दिन सक्छौँ। बिमारी अवस्थामा नै अवस्थाको परख हुन्छ। तकलिफमा अलिकति आवाज निस्किन्छ तर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, हैन। दुखाइ भन्यो भने अया भनेर अलिकति भन्न आउँछ मुखबाट, तर म आत्मा हुँ यति त सम्झिन सक्छौँ, बाबाको याद यो त सम्झिन सक्छौँ बाबा भन्नुहुन्छ, हैन। बाबाले सन्देश दिनुभएको छ। पैगम्बर मेसेन्जर एक शिव बाबा हुनुहुन्छ, अरू कोही छैन। बाँकी जति पनि सुनाउँछन् ती सारा भक्ति मार्गका कुरा हुन्। यस दुनियाँका जति पनि चिजहरू छन् ती सबै विनाशी छन्। अहिले तिमीलाई त्यहाँ लैजानुहुन्छ जहाँ टुटफुट हुँदैन। त्यहाँ त चिजहरू नै यस्ता राम्रा बन्छन् जसको टुट्ने नाम नै हुँदैन। यहाँ साइन्सबाट कति चिजहरू बन्छन्, त्यहाँ पनि त साइन्स अवश्य हुन्छ, किनकि तिम्रो लागि धेरै सुख हुनुपर्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई केही पनि थाहा थिएन, भक्ति मार्गमा कहिले सुरु भयो, तिमीले कति दुःख देख्यौ, यी सबै कुरा अहिले तिम्रो बुद्धिमा छ, हैन। भक्ति मार्ग कहिले सुरु भयो? द्वापरबाट सुरु भयो। द्वापरबाट हामीले भक्ति गर्दा गर्दा द्वापर पुरा भयो। कलियुगको पनि यति धेरै लामो समय बित्यो। अब बाबा आउनु भएर ज्ञान दिनुभयो।
त्यसैले भक्तिमा कति दुःख थियो त्यो त बुद्धिमा याद छ नि। देवताहरूलाई भनिन्छ नै सर्वगुण सम्पन्न। त्यसपछि सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, डबल अहिंसक। फेरि ती कलाहरू कसरी कम भए? अहिले त कुनै कला रहेको छैन। कसरी कम भयो हामीलाई थाहा छ, आफूलाई शरीर सम्झिनाले, बाबालाई भुल्नाले। चन्द्रमाको पनि बिस्तारै बिस्तारै कला कम हुन्छ नि। तिमीलाई थाहा छ यो दुनियाँ पनि पहिला नयाँ हुँदा त्यहाँ हरेक चिज सतो प्रधान फर्स्ट क्लास हुन्छ। फेरि पुरानो हुँदै जाँदा कलाहरू कम हुँदै जान्छन्। सर्वगुण सम्पन्न यी लक्ष्मी नारायण हुन् नि। अहिले बाबाले तिमीलाई सच्चा सच्चा सत्यनारायणको कथा सुनाइरहनु भएको छ। अहिले रात छ, फेरि दिन हुन्छ। तिमी सम्पूर्ण बनेपछि तिम्रो लागि फेरि सृष्टि पनि त्यस्तै नै चाहिन्छ। पाँच तत्त्व पनि सतो प्रधान बन्छन्। त्यसैले शरीर पनि तिम्रो वास्तविक सुन्दर हुन्छन्, सतो प्रधान हुन्छन्। यो सारा दुनियाँ सोह्र कला सम्पूर्ण बन्छ। अहिले त कुनै कला छैन। जति पनि ठुला बडा मानिसहरू छन् अथवा महात्मा आदि छन्, यो बाबाको ज्ञान तिनीहरूको तकदिरमा नै हुँदैन। उनीहरूलाई आफ्नै घमण्ड छ। धेरैजसो हुन्छन् नै गरिबहरूको तकदिरमा। भगवान पाउने भाग्य पनि, भगवानलाई चिन्ने भाग्य पनि, भगवानको गोद लिने भाग्य पनि, भगवानबाट प्राप्ति गर्ने भाग्य पनि कसको हुन्छ? धेरै जस्तो गरिबको। कसैले भन्छन् यदि उच्च बाबा हुनुहुन्छ, उहाँ त कुनै ठुला राजा अथवा पवित्र ऋषि आदिको तनमा आउनुपर्छ। पवित्र हुन्छन् नै सन्यासी। बाबाले बसेर सम्झाउनुहुन्छ, म कसको तनमा आउँछु? म आउँछु नै त्यसमा जसले पुरा 84 जन्म लिन्छन्, एक दिन पनि कम हुँदैन। श्री कृष्ण जन्मँदा त्यसै बेलादेखि नै सोह्र कला सम्पूर्ण हुनुहुन्थ्यो। फेरि सतो रजो तमोमा आउनुहुन्छ। हरेक चिज पहिला सतो प्रधान, फेरि सतो रजो तमोमा आउँछ। सतयुगमा पनि यस्तै हुन्छ। बच्चा सतो प्रधान हुन्छ, फेरि ठुलो भएपछि भन्छ अब म यो शरीर छोडेर सतो प्रधान बच्चा बन्छु। किन यति स्मृति रहन्छ कहाँ? सतयुगमा। तिमी बच्चाहरूलाई त्यति नशा छैन, खुसीको पारा चढ्दैन। जसले राम्रो मेहनत गर्छन् उनीहरूको खुसीको पारा चढिरहन्छ। अनुहार पनि हँसिलो हुन्छ। पछि गएर तिमीलाई साक्षात्कार भइरहन्छ। जसरी घरको नजदिक आइपुगेपछि फेरि त्यो घर बार भवन आदि याद आउँछ नि, यो पनि त्यस्तै हो। पुरुषार्थ गर्दा गर्दै तिम्रो प्रारब्ध नजिक हुन थालेपछि फेरि धेरै साक्षात्कार भइरहन्छ। खुसी हुन्छौ। जो फेल हुन्छन् उनीहरू लाजले डुबेर मर्छन्। तिमीलाई पनि बाबाले बताइदिनुहुन्छ, फेरि धेरै पस्ताउनु पर्छ। आफ्नो भविष्यको साक्षात्कार गर्नेछौ, तिमी के बन्नेछौ? बाबाले देखाउनुहुन्छ, यी यी विकर्म आदि गरेका छौ, पुरा पढेनौ, विश्वासघाती बन्यौ, त्यसैले यो सजाय मिल्छ। हैन, राम्रोसँग पढ्दैनौ, बाबा बाबा मुखले भन्दै हैन उल्टो उल्टो काम पनि गर्छौ, विश्वासघाती। तब बाबा भन्नुहुन्छ सजाय मिल्छ, सबै साक्षात्कार हुन्छ। बिना साक्षात्कार सजाय कसरी दिनुहुन्छ? अदालतमा पनि बताउँछन् तिमीले यो यो गरेका छौ, यो त्यसैको सजाय हो। कर्मातीत अवस्था नभएसम्म केही न केही निशानी रहन्छ। आत्मा पवित्र हुन्छ, फेरि पनि शरीर छोड्नुपर्छ, यहाँ रहन सक्दैन। त्यो अवस्था तिमीले धारण गर्नु छ। अहिले तिमी फर्किएर गएर फेरि नयाँ दुनियाँमा आउनको लागि तयारी गर्छौ। तिम्रो पुरुषार्थ नै यो हो। हामी छिटो छिटो जाउँ, फेरि छिटो छिटो आउँ। जसरी बच्चाहरूको खेलमा दौडाउँछन् नि, निशानासम्म गएर फेरि फर्केर आउनु छ। तिमी पनि छिटो छिटो जानु छ, फेरि पहिलो नम्बरमा नयाँ दुनियाँमा आउनु छ। त्यसैले तिम्रो दौड हो यो।
कुन चाहिँ दौड हो? घरको याद गर्नु, बाबाको याद गर्नु। स्कुलमा पनि दौड गराउँछन् नि, तिम्रो हो यो प्रवृत्ति मार्ग। पहिला सुरुमा तिम्रो पवित्र गृहस्थ धर्म थियो, अहिले छ विकारी, फेरि निर्विकारी संसार बन्छ। यी कुरालाई अहिले स्मरण गरिरह्यो भने पनि धेरै खुसी रहन्छ, हैन? यदि यो मात्रै हामी याद रहन्छ, हामीलाई निरन्तर याद रहन्छ कि अब त घर जाने बेला भयो, फेरि हामी सतयुगमा आउँछौँ, देवी देवताको रूपमा हुन्छौँ, सर्वप्राप्ति हुन्छ। र यस्तो देवी देवता बाबा बनाइराख्नु भएछ। बाबा भन्नुहुन्छ यो कुरा मात्रै सम्झिरह्यो भने पनि तिमीलाई अपार खुसी रहन्छ। त्यसैले बाबाले के भन्नुभयो, मनमना भवको साथै मध्याजी भव पनि मन्त्र दिनुभयो। मलाई याद गर, मनमना भव मात्रै भन्नु भएन, मनमना भवको साथ मध्याजी भव, अर्थात् कि सतयुगी दैवी दुनियाँको प्राप्तिको याद गर। हामीले नै राज्य लिन्छौँ, फेरि हामी फेरि गुमाउँछौँ। हिरो हिरोइन भनिन्छ नि, हिरा जस्तो जन्म लिएर फेरि कौडी जस्तो जन्ममा आउँछौ। अहिले बाबा भन्नुहुन्छ तिमीले कौडीका पछाडि समय व्यर्थ नगुमाऊ। यिनले भन्छन् मैले पनि समय व्यर्थ गुमाउँथेँ। कसले भन्नुभयो? ब्रह्मा बाबाले। मैले पनि पहिला समय व्यर्थ गुमाउँथेँ, मलाई पनि भन्नुभयो अब त तिमी मेरो बनेर यो रुहानी धन्दा गर। त्यसपछि तुरन्तै सबै कुरा छोडिदिएँ भन्न ब्रह्मा बाबाले अनुभव सुनाउनु भयो। बाबाले के भन्नुभयो? मैले पनि समय गुमाउँथेँ। र शिव बाबाले भन्नुभयो अब व्यर्थ समय नगुमाउनु, रुहानी धन्दा गर। र त्यसपछि ब्रह्मा बाबाले तुरन्तै सारा हिराको व्यापारलाई पनि सबै के भयो, कौडी तुल्य देखेर बाबाले सबै छोडेर आत्माको धन्दा गर्नुभयो। आत्मालाई बनाउने, बाबासँग जोड्ने। त्यसपछि तुरन्तै सबै कुरा छोडिदिए। पैसा कसैले फ्याँक्दैनन्, पैसा त काममा आउँछ, पैसा बिना कुनै भवन आदि कहाँ मिल्न सक्छ र? पछि गएर ठुला ठुला धनवान आउनेछन्, तिमीलाई सहयोग दिइरहनेछन्। एक दिन तिमीले ठुला ठुला कलेज युनिभर्सिटीमा गएर पनि भाषण गर्नुपर्नेछ, यो सृष्टिको चक्र कसरी घुम्छ। अहिले त स्कुल स्कुलमा, कलेज कलेजमा बाबाको ज्ञान गइरहेको छ। बाबाको घरलाई चाहे कलेज भन्नु चाहे युनिभर्सिटी भन्नु, कति ठुला ठुला बनेका छन्। बाबा भन्नुहुन्छ यसरी इतिहास दोहोरिन्छ। आज आदिदेखि अन्तसम्म, सत्ययुगदेखि कलियुगसम्म सृष्टिको इतिहास भूगोल हामीले बताउन सक्छौँ। आचरणको विषयमा त तिमीले धेरै सम्झाउन सक्छौ। यी लक्ष्मीनारायणको महिमा गर। भारतवर्ष कति पावन थियो, दैवी चरित्र थिए, अब त विकारी चरित्र छ। बाबाले भन्नुहुन्छ सृष्टिको इतिहास भूगोललाई बताऊ र यो पनि महिमा गर। किन भारतवर्ष अर्थात् कि सारा विश्व संसारै के थियो, पावन थियो। विश्वको विश्व महाराजा विश्व महारानी भनेर लक्ष्मी नारायण थियो। त यसरी चरित्रवान दिव्य देवी देवताहरूको राज्य थियो। अब त विकारी चरित्र छ। अवश्य फेरि चक्र दोहोरिन्छ। हामीले विश्वको इतिहास भूगोल सुनाउन सक्छौँ। त्यहाँ पनि राम्रा राम्रा जानुपर्छ। जस्तै बाबा भन्नुहुन्छ थियोसोफिकल सोसाइटी धर्म दर्शन र विज्ञानको विषयमा अध्ययन गर्ने संस्था छ, त्यहाँ तिमीले भाषण गर। बाबा भन्नुहुन्छ सबैलाई सुनाउन सक्छौ, हैन? बाबाले अस्ति पनि भन्नुभयो साइन्टिस्टले पनि भगवानलाई चिन्दैनन्, तर बाबाका बच्चाहरू जो बच्चाहरू छन्, सानो सानो उमेरका बुढी बुढी माताहरू छन् जो पढाइ नै पढेका छैनन्, तर सबैलाई के ज्ञान दिनुहुन्छ? बाबाको परिचय दिनुहुन्छ। जो साइन्सलाई पनि थाहा छैन, ठुला ठुला विद्वानलाई, पण्डितलाई, पदका कसैलाई पनि थाहा छैन, कसैले भन्न सक्दैन, यस्तो ज्ञान हजुरहरूले दिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ विशेष मेरो बच्चाहरू आत्माहरू। त्यसैले बाबाले आज नाम पनि के दिनुभयो? तिमी नै को हो, यो सृष्टिको हिरो हिरोइन हो। त्यहाँ तिमीले भाषण गर। श्री कृष्ण त देवता हुनुहुन्थ्यो, सत्ययुगमा हुनुहुन्थ्यो, पहिला सुरुमा हुनुहुन्छ श्री कृष्ण, जो फेरि नारायण बन्नुहुन्छ।
हामी तपाईहरूलाई श्री कृष्णका 84 जन्मको कहानी सुनाउँछौँ, जुन अरू कसैले सुनाउन सक्दैनन्। यो टपिक कति ठुलो छ, होसियारसँग भाषण गर्नुपर्छ। अहिले तिम्रो मनमा आउँछ हामी विश्वका मालिक बन्छौँ, कति खुसी हुनुपर्छ। भित्र बसेर यो जप जप्छौँ भने तिमीले यस दुनियाँमा केही देख्दैनौ। केही देख्दैनौ भनेको नराम्रो भइरहेछ, गरिरहेका छन् हैन, तर त्यसको कुनै आकर्षण हुँदैन, त्यसको कुनै हामीलाई प्रभाव पर्दैन, देखेर पनि नदेखे जस्तो। यहाँ तिमी आउँछौ नै विश्वको मालिक बन्न परमपिता परमात्माद्वारा, परमात्माद्वारा भगवानद्वारा विश्वको मालिक बन्न आएका छौँ भने यो दुनियाँको थोरै थोरै प्राप्तिमा के मन जान्छ? हाम्रो मन कतै पनि लाग्दैन। विश्व त यस दुनियाँलाई नै भनिन्छ, ब्रह्मलोक वा सूक्ष्म वतनलाई विश्व भनिँदैन। बाबा भन्नुहुन्छ म विश्वको मालिक बन्दिन, यस विश्वको मालिक तिमी बच्चाहरूलाई बनाउँछु। कति गुह्य कुरा छन्। तिमीलाई विश्वको मालिक बनाउँछु, फेरि तिमी मायाका दास बन्छौ। यहाँ अगाडि योगमा बसाउँदा पनि याद दिलाउनु पर्छ, आत्म अभिमानी भएर बस, बाबालाई याद गर। 5 मिनटपछि फेरि भन, तिम्रा योगका प्रोग्राम चल्छन् नि, धेरैको बुद्धि बाहिर जान्छ भन बाबाले भन्नुभएको बार बार यो हामीले सम्झाइराख्नुपर्छ। बाबालाई याद गर, किनकि यादमा बस्नेहरू पनि यादमै बसेका हुन्छन्, तर बाबाको याद गर्दा गर्दा के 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 दुनियाँको को याद आउँछ, त फेरि उसलाई याद दिलाउनु पर्ने हुन्छ। धेरैको बुद्धि बाहिर जान्छ, त्यसैले 5-10 मिनटपछि फेरि सावधान गर्नुपर्छ। आफूलाई आत्मा सम्झेर बसेका छौ, बाबालाई याद गरेर बसेका छौ, यसरी हामीले याद दिलाउनुपर्छ। त्यसबाट आफ्नो ध्यान पनि त्यतातिर जान्छ, हामी आफू पनि अलर्ट हुन्छौँ। बाबाले यी सबै युक्तिहरू बताउनुहुन्छ, घडीघडी सावधान गर्नुहुन्छ, आफूलाई आत्मा सम्झेर शिव बाबाको यादमा बसेका छौ। त्यसैले हरेक दिनको मुरली, कुनै दिन एउटा पनि यस्तो मुरली छैन जसमा बाबाले आत्मा सम्झ, मलाई याद गर नभन्नु भएको। हर दिन यो बाबा, त्यो पनि एउटा मुरलीमा एकपल्ट होइन, बार बार हुन्छ, किनकि हाम्रो बुद्धि भट्किन्छ। त्यसपछि जसको बुद्धि योग भट्किन्छ उनीहरू जाग्छन्। घडीघडी यो याद दिलाउनु पर्छ। बाबाको यादबाट नै तिमी त्यता पारी जान्छौ। गाउँछन् पनि खेवैया नैया मेरी पार लगाओ, तर अर्थ बुझ्दैनन्। मुक्तिधाममा जानको लागि आधा कल्प भक्ति गरेका छन्, किनकि आत्माहरूको जीवन रूपी नाव डुबेको छ विकारमा, दुःख अशान्तिमा, चिन्तामा। त्यसैले जीवनको नाव पार लगाउनेवालाको हुनुहुन्छ शिव बाबा। अब बाबा भन्नुहुन्छ मलाई याद गरेमा मुक्तिधाममा जान्छौ। तिमी पाप काट्नको लागि नै यादमा बस्छौ भने फेरि पाप गर्न कहाँ हुन्छ र? नत्र फेरि पाप रहन्छ। नम्बर 1 यो पुरुषार्थ हो आफूलाई। नम्बर 1 पुरुषार्थ के हो? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो हो नम्बर 1 पुरुषार्थ। यसरी सावधान गरिरहनाले आफ्नो पनि यादमा रहने अटेन्सन हुन्छ। आफूलाई पनि सावधान गर्नु छ, आफै पनि यादमा बसेर अरूलाई बसाऊ। हामी आत्मा हौँ, जान्छौँ आफ्नो घर, फेरि आएर राज्य गर्छौँ। आफूलाई शरीर सम्झिनु यो पनि एक कडा बिमारी हो। त्यसैले त बाबाले भन्नुभयो नि, यो रोगीहरूको दुनियाँ हो, संसारै रोगी, किनकि सबैले आफूलाई शरीर सम्झेका छन्। बाबाले भन्नुभयो शरीर सम्झिनु यो कडा बिमारी हो। त्यसैले नै सबै रसातलमा गएका छन्, तिनीहरूलाई फेरि बचाउनु छ। त्यसैले सारा विश्वको सबै आत्माहरूलाई बचाउनु छ। बचाउनको लागि के गर्नु पर्यो? रोगबाट निर्मूल गर्नको लागि आत्माको ज्ञान दिनुभयो, तिमी आत्मा हो, शिव बाबालाई याद गर भनेर। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, आफ्नो टाइम रूहानी धन्दामा सफल गर्नु छ, जीवन हिरा जस्तो बनाउनु छ, आफूलाई सावधान गरिरहनु छ, आफूलाई शरीर सम्झने कडा बिमारीबाट बच्ने पुरुषार्थ गर्नु छ। बाबा भन्नुहुन्छ हर समय रूहानी धन्दा, आत्माको नै कारोबार गर्नु। के गर्ने आत्माको कारोबारमा? आफूलाई आत्मा सम्झिने र अरूलाई पनि तिमी आत्मा हौ, शिव बाबाको बच्चा हौ, तिमी शरीर होइन, आफूलाई आत्मा सम्झ, शिव बाबालाई याद गर, यो अरूलाई पनि सम्झाउने र यसरी आफ्नो जीवन के गर्ने, हिरा जस्तो बनाउने। हिरा भनेको अमूल्य छ, त्यसमा चमक छ, सबैलाई आकर्षण गर्छ। त्यसैले आफूलाई आत्मा सम्झन्छौँ भने बाबाको याद आउँछ, दिव्य गुणको धारणा हुन्छ, कर्म व्यवहार राम्रो हुन्छ र सबैजना हामीतिर आकर्षित हुन्छन् र आकर्षित भएर उनीहरूले पनि आफ्नो जीवनलाई परिवर्तन गर्छन्। त यसरी आफ्नो जीवनलाई हिरा जस्तो बनाउनु छ। दोस्रो छ, कहिले पनि मायाको दास बन्नु छैन, भित्र बसेर जप जप्नु छ। हेर्नुस्, बाबाको जप त गर्छौँ, तर बाबाले आज के भन्नुभयो, कुन चाहिँ जप्नु छ? म आत्मा हुँ। खुसी रहोस्, हामी भिखारीबाट राजकुमार बनिरहेका छौँ। दुनियाँमा मनुष्यले कुन जप जप्छन्? ओम नमः शिवाय, राम राम, नारायण नारायण, हैन? त बाबाले कुन जप सिकाउनु भयो जप्न हामीलाई? म आत्मा हुँ, म आत्मा हुँ, म आत्मा हुँ। मुखबाट बोल्ने होइन, मनमा नै म आत्मा हुँ, म आत्मा हुँ। यसबाट के हुन्छ त? यो जपबाट मायाको दासबाट हामी छुट्छौँ र फेरि भिखारीबाट हामी राजकुमार पनि बन्छौँ। त्यसैले यो पनि सदा हामीलाई खुसी रहोस् कि म त अब राजकुमार बन्न जाँदैछु। र त्यसको लागि हामीलाई जप के सिकाउनु भयो आज? म आत्मा हुँ, म आत्मा हुँ। बाबाको वरदान छ, अनुभवहरूको गुह्यताको प्रयोगशालामा रहेर नयाँ अनुसन्धान गर्ने अन्तर्मुखी भव। अन्तर्मुखी हैन, आफैलाई भित्रभित्र हेर्छौँ भने अनेक किसिमको अनुभव हुन्छ। स्वयंमा पहिला सबै अनुभव प्रत्यक्ष भइसकेपछि मात्र प्रत्यक्षता हुन्छ। यसको लागि अन्तर्मुखी बनेर यादको यात्रा वा हरेक प्राप्तिको गुह्यतामा गएर अनुसन्धान गर, संकल्प धारण गर र फेरि त्यसको परिणाम वा सिद्धि हेर। जुन संकल्प गरियो त्यो सिद्ध भयो वा भएन। यस्तो अनुभवहरूको गुह्यताको प्रयोगशालामा रहने गर, जसले गर्दा महसुस होस् यी सबै कुनै विशेष लगनमा मगन यस संसारबाट उपराम छन्। कर्म गर्दा योगको पावरफुल स्टेजमा रहने अभ्यास बढाऊ। जसरी वाणीमा आउने अभ्यास छ त्यसै गरेर रुहानियतमा रहने अभ्यास गर। त बाबाले आज अन्तर्मुखी भव भनेर वरदान दिनुभयो। यसको लागि बाबाले बताउनुभयो कि सबैभन्दा पहिला सबै अनुभव प्रत्यक्ष हामी आफै अनुभव गर्छौँ भने तब नै हाम्रो प्रत्यक्षता हुन्छ। त त्यसको लागि विधि बाबाले बताउनुभयो, सबैलाई प्रत्यक्षता गर्नको लागि आफू अनुभवी हुनु पर्यो र यसको लागि आधार भनेको अन्तर्मुखी। अन्तर्मुखी रहेर अरूलाई नहेरेर आफैलाई हेरेर यादको यात्रामा रहने र हरेक प्राप्तिको अनुभूति गर्ने। म मास्टर सर्वशक्तिवान, सर्वशक्तिवान शिव बाबाबाट सर्वशक्ति लिइरहेको छु। यो अनुभव गर्ने, साँच्चै के शक्ति पायौँ त अनुभव गर्ने। म शान्त स्वरूप आत्मा, शान्तिको सागर शिव बाबाबाट म शान्तिको किरण ममा आइरहेछ, शान्तिको शक्ति म आत्मामा भरपूर भइरहेछ।
म शान्त बनिरहेको छु, मेरो चारैतिर शान्तिको भाइब्रेसन फैलिरहेछ। के शान्तिको अनुभव भयो? मेरो नजदिक आउनेले पनि शान्तिको अनुभव गरे। हो, यो अनुसन्धान, यो अनुभव गर्ने। त यसरी बाबा भन्नुहुन्छ, यसरी हरेक सङ्कल्पबाट यो अनुभव गर्ने, यो अनुसन्धान गरिरहेको त्यो सिद्ध भएको छ, परिणाम मैले पाइरहेका छु। त यसरी बाबा भन्नुहुन्छ, यसरी विशेष लगनमा मगन यस संसारबाट उपराम। अरूले पनि अनुभव गर्छन्, यो सँगै कारोबार गरिरहेको छ, मसँगै कुराकानी गरिरहेछ, यो संसारमै बसिरहेछ, परिवारमा बसिरहेछ, तर उसलाई यो संसारको कुनै आकर्षण छैन भन्ने कुरा अरूले पनि बुझुन्। त्यसको लागि बाबाले एउटा विधि बताउनु भयो कि कर्म गर्दा पनि योगको पावरफुल स्टेजमा बसेर कर्म गर, अर्थात् कि बाबाको यादमा कर्म गर्ने, कर्म योगी बनेर कर्म गर्ने। जसरी वाणीमा आउने अभ्यास छ, त्यसै गरी रुहानियतमा रहने अभ्यास गर। जसरी बोलीमा आउने अभ्यास छ नि, हामीलाई सजिलैसँग बोल्न आउँछ, त्यसैले आत्मिक अनुभूतिको पनि अभ्यास गर। आत्मिक अनुभूतिमा रहन सजिलो अनुभव होस्, त्यो अभ्यास गर्ने। त्यसैले बाबाले मन्त्र दिनुभयो। यो सारा के को आधारबाट आउँछ? मन्त्रको आधारबाट। कुन चाहिँ मन्त्र मनमा नै जप्नाले कि म आत्मा हुँ, म आत्मा हुँ, म आत्मा हुँ। स्लोगन, सन्तुष्टताको सिटमा बसेर परिस्थितिको खेल देख्ने नै सन्तुष्ट मणि हुन्। त सन्तुष्ट मणि टाइटल लिनको लागि के चाहियो? सन्तुष्टताको सिटमा बसेर परिस्थितिको खेल देख्ने। जस्तो सुकै परिस्थितिमा पनि सन्तुष्ट हुनु पर्यो। त्यसैले परिस्थितिहरूको खेल देख्दा सन्तुष्टताको सिटमा बस्नु छ। किन सन्तुष्टता? किनकि जे जस्तो भए पनि भगवान पाएका छौँ, त्यसैले सन्तुष्ट छौँ। जसले जे गरे तापनि सन्तुष्ट छौँ। किन? कि भगवान साथमा छ। भविष्य मेरो दिव्य छ, दैवी दुनियाँ छ। म यो समयमा सौभाग्यशाली बनेको छु, त्यसैले सन्तुष्ट छ। तलमाथि भइरहेछ, मेरो हिसाब किताब चुक्ता भइरहेछ, त्यसैले म सन्तुष्ट छु। त्यसरी सन्तुष्टताको सिटमा बस्ने। त हामी सबैको हौँ सन्तुष्ट मणि। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। जसरी हठयोगीले आफ्नो श्वासलाई जति समय चाहन्छन् त्यति समय रोक्न सक्छन्। तिमी सहज योगी, स्वतः योगी, सदा योगी, कर्म योगी, श्रेष्ठ योगीले आफ्नो सङ्कल्पलाई, श्वासलाई प्राणेश्वर बाबाको ज्ञानको आधारमा जुन सङ्कल्प, जस्तो सङ्कल्प जति समय गर्न चाहन्छौ त्यति समय त्यही सङ्कल्पमा स्थित हौ। अहिले भर्खरै शुद्ध सङ्कल्पमा रमन गर। उत्तिखेरै एउटै लगन अर्थात् एउटै बाबासँग मिलनको, एउटै अशरीरी बन्ने शुद्ध सङ्कल्पमा स्थित हौ। के भन्नुभयो बाबाले? बाबा हाम्रो को हुनुहुन्छ? प्राणेश्वर, हैन? त्यसैले प्राणेश्वर, जब प्राण नै बाबाको हो भने श्वासोश्वास बाबाको याद। जब श्वासोश्वास याद गर्छौँ तब बाबाले हामीलाई टाइटल दिनुभयो कि सहज योगी, स्वतः योगी, सदा योगी, कर्म योगी, श्रेष्ठ योगी। किनकि निरन्तर बाबाको याद छ, योगी छौँ। त यस्तो बाबाले धेरै टाइटल दिनुभयो। त यसरी हामी एक बाबाको यादबाट नै जति समय जुन सङ्कल्पमा रहन चाहन्छौँ त्यति समय त्यो सङ्कल्पमा हामी रहन्छौँ। त यसरी हामी सजिलैसँग अशरीरी बन्छौँ। त्यसैले जति समय सक्छ बाबाको यादमा रहनु छ, त यो अभ्यास गर्नु छ। त यो थियो विशेष बाबाको आजको महावाणी। त बाबाले विशेष आज हामीलाई के बताउनु भयो? एउटा त तिमी सौभाग्यशाली हौ, किनकि सर्वप्राप्ति छ, स्वयं भगवानलाई पाएका छौँ।
र भविष्यमा धेरै लामो समयको प्राप्तिको लागि बाबाले आज हामीलाई चार्ट राख्न सिकाउनु भयो कि म बाबाको यादमा कति समय रहन्छु र कतिको दैवी गुणलाई धारण गरेँ, हैन, कति आत्मालाई मैले सन्देश दिएँ, कति समय अशरीरी बनेर रहेँ, यो चार्ट पनि राख्नु छ। हजुरहरू सबैजनाले राख्नु नै भएको छ, अझै पनि यसलाई ध्यान दिनु छ। बाबाले भन्नुभयो आफू पनि बाबाको यादमा रहने गर र अरूलाई पनि बाबाको याद दिलाऊ। यहाँसम्म कि बिरामी भएको बेलामा भले अया भनेर अनुभव त्यो एउटा फिल भए तापनि, मुखबाट निस्के तापनि, तर बाबाको परिचय सबैलाई दिनु, आफू जस्तै सबैलाई सौभाग्यशाली बनाऊ। त यसरी हामीलाई बाबाले आफ्नो आफ्नो साथसाथै सबैको भाग्य बनाउनेवाला मास्टर भाग्य विधाता बनाउनु भएको छ। यहाँहरू सबै बन्नु भएको छ। ओम शान्ति।